हामी यो ज्ञापन पत्र बुझाएरै छाड्छौँ। प्रहरी साथीहरूले हामीलाई 3-4 जना जानुहोस्, पत्रकारहरू 2-4 जना जानुहोस् भन्नुहुन्छ भने ठिक छ, होइन भने हामी यो कुरा हामीलाई मान्ने छैन।
इमेलबाट बुझाउनुहोस्, उहाँहरूले एम्बेसीले बुझ्दैन, उहाँहरूले बुझ्दैन, उनीहरूले बुझ्नुहुन्न, उहाँहरूको नीति हो, हाम्रो नीति होइन।
होइन, कसै बुझ्दैन,
तपाईँहरूले चाहिँ इमेलबाट बुझ्नुहोस् है,
गरिदिनु पऱ्यो।
न हामीले भनेको ऊ भन्छ हामी आउँदैन भन्छ।
आउँदैन भने हामी गेटमा खलेर जानु,
अब यहीँ अब त्यो अब हामीले हेर्नु
हामी त मेसेज जानु पऱ्यो पत्रकारमा, हामीले दिउँ भन्ने कुरा। उसले लिँदैन भने लिँदैन, अब के गर्नु?
मैले भनेको त्यही भन्दै सोधेको
हामीलाई जान दिनुहोस् 2-3 जनालाई,
होइन। हामी यहीँ हाम्रो अन्तिम पोइन्ट यहीँ हो।
अनि ज्ञापन पत्र कसले बुझाउँछ?
अब होइन त्यो तपाईँले कोअर्डिनेसन गर्नु हामीलाई योभन्दा अगाडिको एलाउ छैन।
त्यो ज्ञापन पत्र बुझाउनुको निमित्त को जान्छ? तपाईँ जानुहुन्छ?
अस्ति
जस्तो यहाँ मसँग ज्ञापन पत्र छ, अनि यो हरेक पटक चाहिँ कसले प्रहरीले कोअर्डिनेसन गरिदिने हो।
मैले सोधेको उनीहरूलाई
अनि उनीहरू के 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 पाकिस्तान बनाएर आउनु पर्यो? पहिले हरेक पटक भइरहेछ, अब आजै नहुने। ज्ञापन पत्र बुझाउनलाई चाहिँ उसले एलाउ नगर्ने र ज्यादतीको पराकाष्ठा हेर्नुहुन्छ।
अथवा हुलाकबाट हाल्नुहोस्, त्यो उहाँहरूको सिस्टमै त्यही छ।
अस्ति पनि इमेलबाट पठाउनु भएको, इमेलबाट गर्नु।
इमेलबाट पठाउनु भएको छ, सबैले इमेलबाट पठाउनु भएको छ, तपाईँले इमेलबाट गर्नु।
यो अस्तिको
होइन, आजसम्म अहिलेसम्मको इतिहासमा
होइन, बुझ्नेले बुझ नबुझ्ने भनेपछि हामीले हामीसँग सरकारको कुरा होइन, बुझ्नेले नबुझ्ने भने हामीले नबुझ्ने
होइन, हामीले कोअर्डिनेसन गरिदिने हो, हुँदैन भन्यो इमेलबाट पठाइदिनु,
अनि त्यहाँ हामी के हामी त्यहाँ के लाठी लिएर जान्छौँ?
इमेलबाट पठाउनुहोस्, उहाँले इमेलबाट एक्सेप्ट गर्नु
इमेलबाट सब्मिट गरिदिनु भन्नुभएको छ। अब हामीले कोअर्डिनेट गर्दा
होइन। हामीले पनि लान्छ, हामी तपाईँहरूको कार्यकर्ता हो र हामीले तपाईँहरूको लग्ने कुरा हुँदैन नि।
होइन होइन, तपाईँले हामीलाई साथ दिएर त्यहाँसम्म पुर्याउनु पर्यो।
तपाईँले इमेलबाट हाल्नुहोस्, उहाँले जे भन्नुभएको छ त्यो काम सकिँदैन हामीले त्यो।
होइन होइन
उहाँले चाहिँ बुझ्दैन बुझाउँदैन भनेर भन्नुभएको छ, अनि सकिएन त्यो भएन।
इमेलबाट गरिदिनुहोस्। अस्ति
सबैको टोलीले इमेलबाट गरेको छ, Indian embassy, Pakistan embassy, American embassy सबैले इमेलबाट बुझ्छन् आजकल। कि हुलाकबाट हाल्नुहोस् कि इमेलबाट गर्नुहोस्, उहाँले त्यही गर्नुहुन्छ, जे उहाँको नीति छ त्यो अनुसार गर्ने हो नि हजुरहरूले, हाम्रो नीति अनुसार होइन नि त।
पत्रकार साथीहरू, प्रहरी अधिकृतले भर्खरै तपाईँहरू इमेलबाट पठाउनुहोस्, हुलाकबाट पठाउनुहोस्, इन्डियन एम्बेसीले, अमेरिकन एम्बेसीले अथवा अरू कुनै एम्बेसीले सबैले चाहिँ अहिले हिजो आज इमेलबाट लिन्छन् भन्नुभयो। तर यसमा हामीलाई रत्तिभर विश्वास छैन।
चल्दैन चल्दैन भनेपछि अब हामीले यसका विरुद्धमा विद्रोह गर्नुपर्छ।
यो के भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 35 वर्षदेखि झन्डै झन्डै 1.5 लाख स्क्वायर किलोमिटर जमिन मिचेको विरुद्ध आवाज उठाउँदै आइरहेछ। त्यही कारण उनीहरूलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा यहाँ उपस्थित हुनु नै उनीहरूको निमित्त ठुलो हेडेक हो। त्यहाँभित्र अहिले उनीहरू अधिकृतहरू टाउकोमा हात राखेर बसिरहेछन्। त्यसमा थपिएको छ ग्रेटर नेपाल कम्युनिस्ट पार्टी, जसले अहिले यहाँ आगो बाल्यो, हामीले देख्यौँ, हामीले सुन्यौँ। र यो ज्यादती, अब त्यो ज्यादतीमा हाम्रा प्रहरी दाजुभाइहरू पनि संलग्न हुनुभएको हो कि भन्ने हामीलाई शङ्का भयो।
यहाँहरूले देख्न सक्नुहुन्छ प्रहरीको बाक्लो उपस्थिति छ भनेदेखि
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
यो यहाँहरूले देख्न सक्नुहुन्छ।
होइन, हामीले चाहिँ यो त्यहाँ दर्ता गर्नको निमित्त जाने नै प्रयास गरेको। अब उहाँहरू चाहिँ
तर प्रहरीले त रोक्यो नि त, त्यो नीति छैन रे भनेर रोक्यो नि त।
होइन, यो नीति छैन भन्ने कुरा नै गलत हो।
अब कसरी अगाडि बढ्ने? तपाईँहरूको पार्टीले के सोचेको छ?
होइन, हामीले त के भने अहिले हामीलाई 3-4 जनालाई त्यहाँ गएर गेटमा यो दर्ता गर्ने अवसर हामीलाई दियोस् भन्ने हाम्रो माग छ।
यदि तपाईँ माग त पुरा हुन सकेन नि भने तपाईँले इमेल गर्नुहुन्छ कि उला गर्नुहुन्छ?
होइन, हामी त अहिले प्रयास गर्छौँ, हामी त एटेम्प गर्छौँ, हामी जानको निमित्त हामी सङ्घर्ष गर्छौँ। हामी जाने किन जानु नदिने तपाईँहरूले हामीलाई?
बुझ्दैन
हामीलाई 4 जना मान्छे दिनुहोस् न, हामी नबुझे हामी फिर्ता आउँछौँ। हामी ठिक छ, हामी चाहिँ फिर्ता आउँछौँ हामी।
एम्बेसीले बुझ्दैन क्या। तपाईँहरूले इमेलमा गर्ने एम्बेसीसँग कोअर्डिनेट गरे भएर तपाईँहरूलाई जानकारी गराएको थियो। हामी तपाईँको चाहिँ यो रोक्ने, हामीले रोक्ने या छेक्ने होइन। एम्बेसीले लियो भने सुरु सुरुमा लिएको बेलामा हामीले एस्कर्ट गरेर दुईजना तिनजना लिएर गएर हामीले बुझायो।
ठिक छ, तपाईँहरू हामीलाई चाहिँ तिनजना प्रहरी दिनुहोस्, हामी 3 जना जान्छौँ।
अहिले अब उहाँहरूले बुझ्दिनँ भन्नुभएको छ, इमेलमा हालेर लगाउनु भन्नुभएको छ, इमेल गर्नुहोस्
साथीहरू आउनु, हामी जान्छौँ।
नीतिको ढङ्गले जाने हो।
नगर्नुहोस् है। उहाँहरूले नै भन्नुभएको कुराको अनुसार हामीले सही ढङ्गले भनेको छौँ, रिक्वेस्ट गरे हो यो कुरा,
हामीले हामीले सही अनुमति छ, अनुमतिभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ।
होइन।
हामीले कोअर्डिनेट गऱ्यौँ, एम्बेसीको कुरा हो
एम्बेसीको कुरा हो है सर, एम्बेसीको कुरा हो।
आजसम्म लिइरहेको।
होइन, के थियो प्र्याक्टिस हुँदैन। हिजो के थियो भन्दा पनि आज हामीलाई के छ भन्ने हो।
इन्डियन एम्बेसीले लिएको छैन, यो लिएको छैन सर।
हामीले सम्बोधन गऱ्यौँ, पटक पटक फोन गऱ्यौँ, हामीले त्यो लिँदैनौँ, इमेल
इन्डियन एम्बेसी, पाकिस्तान एम्बेसी कुनैले लिएको छैन अहिले।
दर्शकवृन्द, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका
इमेल थ्रु
एउटा
संयोजक
गरिरहेको छ सबैले।
टोलीले पनि इमेल
फणिन्द्र नेपाल अब जुनसुकै हालतमा पनि इन्डियन दूतावासमा गएर ज्ञापन पत्र बुझाउने
त्यो भएको हुनाले हामी योभन्दा
तपाईँले त्यो ज्ञापन पत्र बुझाउने काम पनि जबरजस्ती गर्ने काम हो र त इमेलबाट गर्नु उहाँहरूको नीति हो, हाम्रो होइन।
भनिरहनु भएको छ भनेदेखि इन्डियन दूतावासबाट हामीलाई आउन नदिनु भन्ने निर्देशन आएको भनेर प्रहरी प्रशासनले रोकिरहेको छ।
तपाईँले बुझ्नुहोस् न,
दर्शकवृन्द,
अनि तपाईँहरूले हामीलाई 3 जना मान्छे जान किन दिनुहुन्न?
प्रहरीले रोक्या होइन नि त,
अब के हुन्छ परिस्थिति?
हामीले रोक्ने होइन, उहाँहरूको जे छ त्यो अनुसार गर्ने हो।
मोर्चाका कार्यकर्ताहरूले जुनसुकै हालतमा पनि यो घेरा तोडेर दूतावाससम्म जाने र बुझाउने भनेर उहाँहरूले भनिरहनु भएको छ भने प्रहरी प्रशासनले जुनसुकै हालतमा रोक्ने प्रयास
उहाँहरूले एम्बेसीले चाहिँ हुँदैन, हामी बुझ्दैनौँ भन्नुभएको छ, उहाँले नपठाउनु भन्नुभएको तपाईँले एम्बेसी उहाँ ज्ञापन पत्र बुझ्नु इमेलबाटै बुझिरहनु भएको छ।
पत्रकार साथीहरू, प्रहरी अधिकृतको भनाइ के आयो भने
गर्ने बताइसकेको छ। अब हुन्छ के? दर्शकवृन्द, अहिले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले इन्डियाद्वारा अतिक्रमित भूभाग महाकाली नदीलाई नेपालतर्फ घुमाएर नेपाली क्षेत्र अतिक्रमण गरेको इन्डियाले भन्ने विरोधमा यहाँ इन्डियन दूतावास अगाडि प्रदर्शन गर्ने आज कार्यक्रम छ, घोषित रूपमा कार्यक्रम छ। र आज अहिले हामी इन्डियन दूतावास अगाडि यहाँ लैनचौरमा यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, यो दृश्य देख्न सक्नुहुन्छ। प्रहरीको पनि तैनाथी बाक्लो रूपमा रहेको छ भनेदेखि डिएसपी को नेतृत्वमा प्रहरी अहिले परिचालित भएको देख्न सकिन्छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ। फणि सर, यो लोकतान्त्रिक गणतान्त्रिक देशमा हरेक देशहरूमा विरोध प्रदर्शन गर्ने जनाधिकार हो र विरोधका विभिन्न आयाम स्वरूपहरू हुन्छन्। त्यसै अन्तर्गत तपाईँहरूले यो मेमोरेन्डम बुझाउँदै हुनुहुन्थ्यो, यो यहाँहरूलाई बुझाउन समेत दिएन, के भन्नुहुन्छ भन्नुहोस् त?
ल प्रहरी अधिकृतलाई म एउटा घटना सुनाउँछु। पाकिस्तान एम्बेसी विरुद्ध प्रायोजित रूपमा पाकिस्तानको विरुद्धका ब्यानरहरूको खडा गरेर हाम्रोमा इन्डिया एम्बेसी इन्डियन विरुद्धका कुनै हामीले बनाएका छैनौँ। हामीले आफ्नो अस्मिताको बारेमा कुरा गरेका छौँ। तर त्यहाँ जान दियो नि।
त्यहाँ नि दुई पटकको हो, त्यस पछाडि अहिले पनि एम्बेसी उहाँहरूले इमेलबाटै लिनुहुन्छ। त्यहाँको एम्बेसीको मैले हेर्छु, त्यही भएर मैले क्लियर भनेको एम्बेसीले आजकल इमेलबाट लिन्छ क्या, उहाँहरूले पनि लिनुहुन्छ।
उहाँले नै महाराज
दुई पटक, दुई तिन पटक उहाँहरूले लिनुभयो, तिनवटा एम्बेसी लिनुभएको थियो, त्यसपछि सबै आउँदैन, उहाँले लिनुहुन्छ आउँदैन।
लिएर एन्सर पनि आउँछ हामीलाई, एन्सर आउँदैन।
एन्सर त त्यो इमेलको विषय।
उहाँले एकजना बाहिर आउनुहुन्थ्यो, एकजनाले लिइदिनुहुन्थ्यो। अहिले सबै उहाँहरू पनि इमेलबाट पठाउनु हुन्छ। हामीले सम्बन्धितलाई रोक्छौँ, इमेलबाट पठाउनु। हिजो अस्ति भर्खर पनि ह्युमन राइटवालाहरूले यहाँ पनि गर्नुभएको थियो, त्यहाँ पनि गर्नुभएको थियो, दुवै इमेलबाट पठाउनु भएको। सुदीप के पहाडी,
हिजो पृष्ठ पहाडी
कृष्ण पहाडी, उहाँहरूको एउटा मानव अधिकारसँग सम्बन्धित संस्थाले पनि इमेलबाट गर्नुभयो, सबैले इमेलबाटै गर्नु।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल यहाँ उपस्थित हुनुहुन्छ। दर्शकवृन्द,
सिद्धान्त के आन्दोलन गर्नेले सिद्धान्त खोज्नु मात्रै हुँदैन।
हामी हजारौँ मान्छेहरू होइन, हामी लाखौँ र करोडौँ मान्छे एकपल्ट हाम्रो देशलाई स्वाधीन बनाउनको लागि हामी बलिदान गर्न तयार भएर आएका छौँ। उहाँलाई ठिक छ, आज हाम्रा पार्टीका साथीहरू हामी सबै आउन पाएका छैनौँ, किनकि हामीलाई थाहा थियो हाम्रा प्रशासनका साथीहरूले जो देशद्रोहीहरू छन् तिनीहरूले हाम्रा साथीहरूमाथि लगाउने गिल्टी मेजरको कारणले गर्दा हाम्रा थुप्रै साथीहरू आउन पाउनु भएको छैन।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेटर नेपाल
30 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर आउँदैछौँ। यो झुल्को हो, यहाँ बसेका शासक प्रशासकहरूले बुझ्नुपर्छ, पहिलो पटक गुरुनी सदीले घुमेको भूमि फिर्ता ल्याउनुपर्छ भनेर यो ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले अपिल गरेको छ।
अहिले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल महाकाली नदी नेपालतर्फ घुमाएर इन्डियाले नेपाली भूभाग अतिक्रमण गरेको र नेपाली राजनीतिक दलहरूले त्यसतर्फ महत्त्व नदिएको, बेवास्ता गरेको भन्ने विरोध स्वरूप उहाँ आज यो इन्डियन दूतावास अगाडि उपस्थित हुनुभएको छ। दर्शकवृन्द, यो अब के हुन्छ परिस्थिति, प्रहरीको पनि उपस्थिति छ र फणिन्द्र नेपाल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ भने विशाल नेपाल कम्युनिस्ट पार्टीका अधिकारीहरूको पनि यहाँ पदाधिकारीहरूको पनि उपस्थितिको अनुमान मैले गरेको छु। यद्यपि पुष्टि चाहिँ गर्ने अहिले तत्काल अवस्था देखिएको छैन। दर्शकवृन्द, के हुन्छ अहिले यहाँहरूले देख्न सक्नुहुन्छ। यो
ल सर नमस्कार। ठिक हजुर। ब्लु नोटमा एकचोटि इन्टरभ्यू गरेको थिएँ नि, हामी कान्तिपुर न्युज 24 साल विशाल विशाल। त्यसपछि हामी बिरामी परेर लाइफ भएको।
एउटा गीत हाल्दै।
उसले हाम्रो सिमाना मिच्ने, हाम्रो नदी फर्काउने, नेपालतिर धार पुर्याउने महाकालीको, अनि हाम्रो जमिन मिचेर तटबन्ध बनाउने, अनि ज्ञापन पत्र विरोध गर्दाखेरि चाहिँ त्यो बुझ्दिनँ भन्ने।
त्यत्रो टाढाबाट त गेटमा फाल्न पनि मिलेन कि, यहाँबाट त गेटमा फाल्न पनि मिलेन।
हजुर होइन, त्यही त। अनि जहिले पनि उहाँहरूले चाहिँ त्यो 3-4 जना प्रतिनिधि जानुहोस् भनिरहेको, अब आज चाहिँ के ग्रेटर नेपालको कुरा भएको हुनाले नदिएको
तपाईँलाई जान दिएन प्रहरीले?
होइन, नदिने भन्दै हुनुहुन्छ। हाम्रो त यहाँ साथीहरू भेला भन्नलाई बाँकी नै छ कि
अब के गर्नुहुन्छ, जान दिएन भन्नु कि अथवा
होइन। अहिले त हामी एटेम्प गरेकै छैनौँ होइन। उहाँले भन्नुभयो अनि हामीले प्रयासै गरेका छैनौँ होइन, किनभने हाम्रो त यहाँ साथीभाइ जम्मा भएपछि अनि अन्तिममा हाम्रो कार्यक्रम भनेको ज्ञापन पत्र बुझाएर हिँड्ने हो। अनि जान दिनु भएन भने त देखिहाल्नुहुन्छ नि हामी के गर्छौँ। त्यसै त कहाँ छोडिदिन्छ र हाम्रो जमिन मिच्ने, अनि हामीलाई चाहिँ विरोधको पत्र पनि दिन मना मान।
अन्तिम पोइन्ट भनेको यहीँ भनेर भनिरहेको छ पुलिसले, यहाँभन्दा उता जान दिन्न अरे।
अब यहाँभन्दा उता जान दिन्न अरे, यहाँबाट चाहिँ ज्ञापन पत्र हल्लाउने रे खालि
यहाँ कसलाई कसलाई बुझाउनुहुन्छ ज्ञापन पत्र गेटमा?
उताका प्रतिनिधिहरू पनि नआउने भनेर भनिरहेछन्।
होइन। त्यहाँ त उनीहरूको सुरक्षा निकायको मान्छे आउँछ जहिले पनि। अब अहिले के गर्छ, अब यहाँ त प्रहरीले भनिसक्नुभयो हामी यहाँबाट तपाईँलाई जानै दिँदैनौँ भनिसक्यो।
तपाईँको समूहसँग डरायो?
डरायो त म कसरी भन्नु, तर उहाँले चाहिँ अब कसको आदेश पालना गरेको भन्नै सकिएन कि
विगतमा केही थियो कि भित्र गएर तपाईँहरूले अराजक केही गर्नुभयो कि त्यही भएर दिएन?
होइन। हामी भित्र छिरेकै छैनौँ। हेलो, यहाँबाट चाहिँ ज्ञापन पत्र बुझाउनलाई भित्र जान नदिने भनिरहेको छ कि प्रहरीले। अनि यहीँ रोकिरहेको छ के खानेकुराकै छेउमा। अनि अब हाम्रो साथीहरू जम्मा हुँदैछौँ, जम्मा भइसकेपछि ज्ञापन पत्र बुझाउनलाई त हामी एटेम्प गर्छौँ। अनि त्यति बेला के हुन्छ अब थाहै छैन।
त्यो आउन दिनुहोस् न साथीहरू, 10-20 मिनट ढिलै होला, एकैछिनमा त आइहाल्छ। यही हो, यिनीहरू नै हो, बोलाउनु न।
आइसक्यो, आइसक्यो।
र भाइ यता आउन, जुन जुन ज्ञापन पत्रवाला छ भने उहाँको पछाडि अनि त फोटो आउँछ राम्रो।
भाइहरू तपाईँहरू अलिकति पछाडि सर्नु पऱ्यो कि अब हामी त
मासु सबै निकाल, हामी सरिहाल्छौँ। हजुर बस्नु, हाम्रो त कामै हो त्यो रोड छोडेर बिच काट्नु बस। उसलाई पनि बोलाउनु तपाईँलाई।
अब यता आउनुहोस् है। अलिक सङ्ख्या अलिक धेरै छ, अलिकति पछाडि सर्दिउँ है साथीहरू।
दर्शकवृन्द, अहिले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र विशाल नेपाल ग्रेट नेपाल कम्युनिस्ट पार्टीको संयुक्त आज कार्यक्रम अन्तर्गत इन्डियाले महाकाली नदी नेपालतर्फ फर्काएर जो नेपाली भूमि अतिक्रमण गरिरहेको छ त्यसका सम्बन्धमा संसद मौन रह्यो मात्र होइन कि अहिले हिन्दूवादी र राजतन्त्रको आन्दोलनको आवरणमा इन्डियाले यी घटनाहरूलाई ढाकछोप गरेको र यी विषयहरू चाहिँ दबाइएको, आफ्ना राजनीतिक स्वार्थका कारणले गर्दा सत्ता पक्षले पनि महत्त्व नदिएको र विरोधीहरूले पनि महत्त्व नदिएर इन्डियाकै सेवक भएर नतमस्तक भएका कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दा ओझेलमा पर्यो भन्ने चिन्ता उहाँले लगातार गर्दै आउनुभएको थियो भनेदेखि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालको संयोजकत्वमा आज ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यद्यपि प्रहरीले आज बल प्रयोग गर्न सक्ने सम्भावनालाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन। दर्शकवृन्द, यहाँ एकजना आमा पनि आउनुभएको छ, उहाँसँग पनि बुझौँ। आमा, तपाईँ पनि आजको कार्यक्रममा आउनुभयो हो ज्ञापन पत्र बुझाउनलाई? के कहाँ दुख्यो र तपाईँ आउनु पर्यो आज? के चिन्ताले?
भन्नु न आमा, केही गुनासो पोख्नु हाम्रो बाबुबाजे पोख्नु त।
नेपाली भूमि इन्डियाले अतिक्रमण गर्यो, तपाईँहरू आज यहाँ आएर धरना दिएर ज्ञापन पत्र बुझाएर फिर्ता आउला कि अरू पनि केही गर्नु पर्ला, के सोचेर आउनु भएको छ?
बोलाएको थियो अनि आयो, बोलाएको थियो आयो।
ल अब दर्शकवृन्द, आज ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले कार्यक्रम विरोध कार्यक्रम आयोजना गरेको छ भनेदेखि प्रहरीले यसलाई रोक्ने प्रयासका सङ्केतहरू दिइसकेको छ। यसलाई प्रहरीले कसरी रोक्छ र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र विशाल नेपाल ग्रेट नेपाल कम्युनिस्ट पार्टीले चाहिँ कसरी दूतावास नै पुगेर यो ज्ञापन पत्र बुझाउनेछन् भन्ने कुरा चाहिँ विशेष एउटा महत्त्वपूर्ण रहनेछ। प्रहरीको बल प्रयोग र मोर्चा र कम्युनिस्ट पार्टीका घटकहरूले त्यसलाई तोडेर इन्डियन दूतावाससम्म पुगेर कसरी ज्ञापन पत्र बुझाउँछन् त्यो दृश्य हामी आज चासोका साथ आम नागरिकहरूको चासोको विषय पनि हो। यसलाई हामी कैद गर्ने प्रयास गरिरहेका छौँ। हामीसँगै रहने प्रयास गर्नुहोला दर्शकवृन्द। यहाँ महिलाहरूको पनि उत्तिकै उपस्थिति छ भने वृद्ध वृद्धाहरूको पनि उत्तिकै उपस्थिति छ अनि युवाहरूको पनि उत्तिकै उपस्थिति देख्न सकिन्छ दर्शकवृन्द। ग्रेट नेपाल कम्युनिस्ट पार्टी र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको आज संयुक्त कार्यक्रम यो यहाँहरूले देखिरहनु भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणी नेपाल यहाँ अगाडि यहाँहरूले देखिरहनु भएको छ। उहाँले भनिरहनु भएको छ इन्डियन दूतावासले उहाँहरूलाई ज्ञापन पत्र बुझाउने समय दिएको थियो र हामीलाई अनुमतिको व्यवस्थापन प्रशासनबाटै मिलेको थियो, तर अहिले प्रशासनले उहाँसम्म जान नदिने भन्ने इन्डियन दूतावासको भनाइलाई सुनाएको प्रति उहाँहरूले आक्रोश व्यक्त गरिसक्नु भएको छ। यसर्थ अब के हुन्छ भन्ने कुरा चाहिँ अत्यन्तै रोचक छ दर्शकवृन्द। अब दर्शकवृन्द, अहिले हामी इन्डियन दूतावास अगाडि छौँ। यद्यपि इन्डियन दूतावासको गेट चाहिँ होइन, तर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेट नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले इन्डियन दूतावासमै पुगेर इन्डियाले गरेको थिचोमिचो आज विशेष गरी महाकाली नदी नेपालतर्फ फर्काएर समेत नेपाली भूमि अतिक्रमण गरेको यो तुच्छ हरकत भन्दै उहाँहरूले त्यसको विरोध स्वरूप आज यो इन्डियन दूतावासको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाउने र यो विशेष राष्ट्रियताको महत्त्वलाई संसदसम्म पुर्याउने, आम नेपाली जनताको जनसमर्थन प्राप्त गरी लुटिएको नेपाली भूमि फिर्ता ल्याउने भन्ने उहाँहरूको भनाइरहेको पाइन्छ। र आज यो राष्ट्रियताको मुद्दा सँगसँगै मिटर ब्याजीहरूलाई कारबाही गर भन्ने पनि प्ले कार्ड यहाँ राखिएको देखिन्छ। नेपालमाथिको हस्तक्षेप बन्द गर, सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर लगायतका प्ले कार्डहरू लिएर युवाहरूको यहाँ उपस्थिति देख्न सकिन्छ। दर्शकवृन्द, युवा पुस्ता देशको कर्णधार हो। यिनै कर्णधारले हो राष्ट्रको रक्षा गर्ने र विकास र समुन्नतिको दिशामा देशलाई अगाडि बढाउने। यहाँहरूले देख्न सक्नुहुन्छ युवाहरूको बाक्लो उपस्थिति छ भनेदेखि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले लाल झन्डा समेत यहाँ हात हातमा लिएको देख्न सकिन्छ। दर्शकवृन्द, यो दृश्य यहाँहरूलाई हामी इन्डियन दूतावास अगाडिबाट हामीले देखाइरहेका छौँ, यो लाइन चोरबाट देखाइरहेका छौँ। आज ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेट नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले इन्डियन दूतावासमै पुगेर ज्ञापन पत्र बुझाउने भन्ने जानकारी दिइसक्नु भएको छ भनेदेखि प्रहरी प्रशासनलाई इन्डियन दूतावासले आज ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बुझाउने भनिएको पत्र नबुझ्ने सन्देश पठाइसकेको भनेर प्रहरी अधिकारीले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चालाई जानकारी गराएको पनि हामीले यहाँलाई देखाइसकेका छौँ, त्यो पनि हामी देखाउनेछौँ। दर्शकवृन्द, यो दृश्य, यो ग्रेटर नेपालको नक्सा पनि यहाँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो नेपालको ऐतिहासिक भूमि हो। यहाँले नेपालमाथि इन्डियाली हस्तक्षेपबारे विरोध र्याली भन्ने लेखिएको छ। Greater Nepal Nationalist Front organiser र Great Nepal Communist Party Central Committee भन्ने यहाँ संयुक्त आयोजनामा यो कार्यक्रम भन्ने यो सङ्केत गर्छ। दर्शकवृन्द, यो यहाँहरूले देखिरहनु भएको छ।
प्रशासनले रोक्नेछ, कुनै पनि हालतमा रोक्नेछ। तर एउटा दुःखद भनौँ या परिस्थिति फरक देखिएको थियो। योभन्दा अगाडि इन्डियन दूतावासमा विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरूले त्यहीँ पुगेर ज्ञापन पत्र बुझाएका थिए, विरोध प्रदर्शन गरेका थिए भनेदेखि यो देख्न सक्नुहुन्छ अहिले। दर्शक, यो यहाँले देख्न सक्नुहुन्छ। अब के हुन्छ, प्रहरीले कुनै पनि हालतमा अगाडि बढ्न नदिने बताइसकेको छ भनेदेखि मोर्चा र पार्टीका नेता कार्यकर्ताहरूले जुनसुकै हालतमा देशको राष्ट्रियतासँग जोडिएको र नेपाली भूमि लुटिएको विषय भएको हुनाले संसदलाई जगाउनु छ, जनतालाई जगाउनु छ।
उपस्थित सम्पूर्ण कमरेडहरू, हामी एकछिन अब यहाँ हामी चाहिँ नारा लाउनेछौँ। म नारा लगाउँछु, तपाईँहरूले जिन्दाबाद भन्नुहोला।
यसर्थ हामी जुनसुकै हालतमा इन्डियन दूतावास पुगेर ज्ञापन पत्र बुझाउनेछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
सबै रेडी अवस्थामा बस्नु होला कमरेडहरू।
यसर्थ अब के हुन्छ, प्रशासनले इन्डियन दूतावासको आदेशलाई परिपालना गर्दै रोक्छ या के गर्छ, हेर्न बाँकी छ।
नेपालमाथिको हस्तक्षेप बन्द गर, नेपालमाथिको हस्तक्षेप बन्द गर, सम्पूर्ण असमान सन्धिहरू सम्झौताहरू खारेज गर, सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर, सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता गर, सुगौली सन्धिमा गुमेको भूभागहरू फिर्ता गर, गोर्खा भर्ती सम्झौता खारेज गर, गोर्खा भर्ती सम्झौता खारेज गर, नेपाली गोर्खा सैनिक फिर्ता गर, नेपाली गोर्खा सैनिक फिर्ता गर, इन्डियन हस्तक्षेप मुर्दाबाद, इन्डियन हस्तक्षेप मुर्दाबाद, मित्र देशका विरुद्ध नेपाली गोर्खा सेनाको प्रयोग बन्द गर, मित्र देशका विरुद्ध नेपाली गोर्खा सैनिक प्रयोग बन्द गर, देशको खुल्ला सिमाना निर्माण गर, देशको खुल्ला सिमाना निर्माण गर, समानता मित्रता शान्तिको वैदेशिक नीति लागू गर, समानता मित्रता र शान्तिको वैदेशिक नीति लागू गर। संसारका उत्पीडित श्रमजीवीहरू एक हौ, संसारका उत्पीडित श्रमजीवीहरू एक हौ। कम्युनिस्ट तथा देशभक्त जनताको एकता जिन्दाबाद, कम्युनिस्ट तथा देशभक्त जनताको एकता जिन्दाबाद, जनक्रान्ति जिन्दाबाद, जनक्रान्ति जिन्दाबाद, प्रत्यक्ष जनवाद जिन्दाबाद, प्रत्यक्ष जनवाद जिन्दाबाद।
दर्शकवृन्द, मोर्चा अगाडि बढिसकेको छ भनेदेखि इन्डियन दूतावाससम्म जान नदिने भन्ने प्रहरी प्रशासनले बल प्रयोग गर्ने सम्भावना पनि उत्तिकै बढेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, प्रहरी डिएसपी अगाडि बढिसक्नु भएको छ, यसलाई रोक्ने प्रयास गर्नुभएको छ। दर्शकवृन्द,
सम्पूर्ण वैदेशिक हस्तक्षेप मुर्दाबाद, सम्पूर्ण वैदेशिक हस्तक्षेप मुर्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। नेपालमाथिको हस्तक्षेप बन्द गर, नेपालमाथिको हस्तक्षेप बन्द गर, सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर, सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता गर, सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता गर, सिमाना नियमन गर, देशको खुल्ला सिमाना नियमन गर, समानता, विकास र शान्तिको वैदेशिक नीति लागू गर, समानता र शान्तिको वैदेशिक नीति लागू गर। संसारको उत्पीडित श्रमजीवीवर्ग एक हौ, संसारको उत्पीडित श्रमजीवीहरू एक हौ। सम्पूर्ण उपस्थित कमरेडहरू, आजको यो सभामा उपस्थित सम्पूर्ण कमरेडहरूलाई विशेष धन्यवाद दिँदै अब हामी कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने हामी बढाउन लागिरहेछौँ।
दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेट नेपाल कम्युनिस्ट पार्टीको संयुक्त आयोजनामा भएको यो विरोध प्रदर्शन र ज्ञापन पत्र बुझाउने कार्यक्रमको यो दृश्य हो। इन्डियन दूतावास अगाडि यहाँहरूले यो देखिरहनु भएको छ। दर्शकवृन्द, मोर्चाका अध्यक्ष ग्रेटर नेपाल र पार्टीका नेता कार्यकर्ताहरूको यहाँ उपस्थिति बाक्लो रूपमा रहेको छ।
सम्पूर्ण कमरेडहरू, कार्यक्रमलाई हामी विधिवत रूपमा अगाडि बढाउने
दर्शकवृन्द, यो यहाँहरूले देख्न सक्नुहुन्छ।
हामी यो कम्युनिस्ट पार्टी र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको आजको यो विरोध सभालाई
यहाँहरूले देख्न सक्नुहुन्छ प्रहरीको बाक्लो उपस्थिति छ भनेदेखि नेपाल प्रहरी सँगसँगै सशस्त्र प्रहरीको पनि यहाँ प्रवेश भइसकेको छ।
इन्डियन हस्तक्षेप नेपालमाथिको अत्याचारलाई
अर्थात् यहाँ विशेष सुरक्षा तैनाथी भएको पनि अनुमान गर्न सकिन्छ।
मीडियाकर्मी अथवा हामी
प्रहरीको यहाँ उपस्थिति बाक्लो छ।
जनताप्रति
दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ।
विरुद्धको कार्यक्रम प्रश्न पारिदिनका निम्ति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक अथवा अध्यक्ष फणिन्द्र नेपालज्यूलाई मन्तव्य राखिदिनका निम्ति म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
दर्शकवृन्द, यहाँ प्लेकार्ड देख्न सक्नुहुन्छ, इक्वालिटी not hegemony भनेर लेखिएको छ। नेपालमाथिको हस्तक्षेप बन्द गर, मिटर ब्याजी पीडितको अत्याचार बन्द गर, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, इन्डियन हस्तक्षेप मुर्दाबाद, संशोधनवाद राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद, जमिन कसको हो किसानको हो, जातीय शोषण विरुद्ध कडा कारवाही गर, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, not to war yes to peace भन्ने नारा देख्न सकिन्छ भने स्टुपिड न्यौपाने, प्रकृति लम्साल, Trisha Shah Nepali killed in India भनेर पनि यहाँ लेखिएको छ। दर्शकवृन्द, यो इन्डियन दूतावास अगाडिको दृश्य हो। यहाँ नेपाल प्रहरीको पनि बाक्लो उपस्थिति छ भनेदेखि सशस्त्र प्रहरीका जवान तथा अधिकृतहरूको पनि यहाँ उपस्थिति उत्तिकै देखिएको छ। अब यहाँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षको यहाँ सम्बोधन छ, हामी यो त्यसतर्फ देखाउनेछौँ।
इन्डिया र पाकिस्तानका बीचमा भएको द्वन्द्व उसको आगो जस्तै केही समयका लागि निभेको जस्तो देखिएको छ, तर इन्डियाले नेपालमाथि दिउँसै आगो बालेको छ। सिमाना अतिक्रमण, प्रशासन र व्यवस्थापनमा उनीहरूको सूक्ष्म व्यवस्थापन, बाँध बाँधेर नेपाली किसानलाई डुबाउने, कृषियोग्य खेती र जमिनलाई ध्वस्त पार्ने अनि दिन दहाडै नेपालभित्र इन्डियाको अर्धसैनिक बल छिरेर नियन्त्रण गर्न खोज्ने, खानतलासी लिने यस्ता गतिविधिहरू हामीले देख्दै आएका छौँ, जुन नेपालको सार्वभौम सत्तामाथिको खुला प्रहार हो। तर नेपाल सरकार केही नभए जस्तो, केही नै हुँदै नभए जस्तो। मरुभूमिमा तपाईँहरूले सुन्नुभएको होला, एउटा सुतुरमुर्ग भन्ने चरा पाइन्छ। त्यहाँ तुफान चलेपछि बालुवा उडाउँछ र त्यो देखेर त्यसलाई डर लाग्छ अनि उसले आफ्नो मुन्टो चाहिँ बालुवाभित्र घुसाउँछ र के खान्छ भने त्यहाँ केही भएको छैन। त्यस्तै इन्डियालीहरूले गरेको ज्यादती, अतिक्रमण, हस्तक्षेप हाम्रा नेपाली दाजुभाइहरू इन्डिया र पाकिस्तानको सेनामा गोली हानाहानमा परेर मारिएका छन्। इन्डिया र पाकिस्तानको बिचमा स्थल लडाइँ हुने भयो भने हाम्रा गोर्खाली दाजुभाइहरूलाई पहिलो मोर्चामा राखिन्छ, ढाल बनाइन्छ। इन्डियाले सिन्दुर अपरेसनको नाम दिएको छ, तर हाम्रा सयौँ नेपाली चेलीहरूको सिन्दुर पुछेको छ। त्यतापट्टि इन्डियाको ध्यान छैन। नेपाल सरकारलाई आफ्ना छोरीहरूको, आफ्ना बुहारीहरूको सिन्दुर पुछेकोमा कुनै चिन्ता छैन। हाम्रो शत्रु नभएका चीन हाम्रो शत्रु होइन, पाकिस्तान हाम्रो शत्रु होइन, बङ्गलादेश हाम्रो शत्रु होइन, श्रीलङ्का हाम्रो शत्रु होइन, तर ती चारवटै देशमा इन्डियाले गोर्खाली सेना प्रयोग गरेको। जुन हाम्रो शत्रु होइनन् तिनका विरुद्ध हामी लड्नुपर्ने हाम्रो विडम्बना हामीले भोग्दै आएका छौँ। र आज हामीले आफ्ना कुराहरू राख्न गइरहेका छौँ। हाम्रो कार्यक्रम भर्खरै नाराबाजी पनि भयो, बोर्ड सभा हुँदैछ। त्यस पछाडि दूतावासभित्र अथवा दूतावासको ढोकामा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। भर्खरै प्रहरी अधिकृतले के भन्नुभयो भने तपाईँहरूलाई यहीँसम्मको अनुमति हो, दूतावासमा गएर चाहिँ ज्ञापन पत्र बुझाउने अनुमति छैन। अब यो के हो हामीले बुझ्न सकेका छैनौँ। हामीले दूतावासमा जाने प्रयास पनि अहिले गरेका छैनौँ। अब प्रयास त हुन्छ नै। र विगतमा जहिले पनि यहीँसम्म आएर कार्यक्रम गरिन्छ र 4-5 जना व्यक्तिहरूलाई ज्ञापन पत्र लिएर इन्डियाली एम्बेसीको गेटमा गएर त्यो दर्ता गराउने यो परम्परा रहेको हो। र आज greater Nepal Rashtrawadi Morcha, greater Nepal communist party र खास गरी ग्रेटर नेपाल भन्ने जुन शब्द छ यसलाई लिएर इन्डियाको जहिले पनि के छ भने यो हुँदै नभए हुन्थ्यो, यो विषय नै नउठे हुन्थ्यो, यो हाम्रो गेट अगाडि यो आउँदै नआए हुन्थ्यो, यो उनीहरूको चाहिँ धारणा हो। तर यो धारणा के नेपाल सरकारको पनि धारणा हो? के यो धारणा गृह मन्त्रालयको धारणा हो? के यो धारणा अहिले यहाँ उपस्थित हुनुभएका प्रहरी दाजुभाइहरू जसलाई हामी सम्मान गर्छौँ उहाँहरूको पनि धारणा हो? हामीलाई मिच्ने, हामीलाई थिच्ने, हामीलाई कुट्ने, हामीमाथि गोली हान्ने, हाम्रा दिदीबहिनीहरूलाई बलात्कार गर्ने, यसो गर्न पाइँदैन, यसो गरेको विरोध गर्छौँ भनेर एउटा कागज लिएर जान पनि हामीलाई नदिने पूर्व सङ्केत मैले पाएँ। मलाई भनियो यो एम्बेसीलाई, यहाँको राजदूतलाई सम्बोधन गरेर लेखिएको ज्ञापन पत्र हो। यसमा इन्डियाले नेपालको महाकाली नदीमा त्यहाँको पानी नेपालतिर त्यसको धार फर्काउने गरी, नेपालको जमिन इन्डियातिर पार्ने गरी महाकालीले धार परिवर्तन गर्दा हाम्रो जमिन पश्चिमपट्टि पर्यो, पश्चिमपट्टि परेको जमिनलाई इन्डियाले पश्चिमतिरको हाम्रो हो भनेर त्यो सम्पूर्ण जमिन आफ्नो पार्ने गरी त्यहाँ तटबन्ध निर्माण गरिरहेको छ।
अलिकति पछाडि सारौँ न।
नेपाल सरकार मौन छ, प्रहरी प्रशासन त्यहाँको मौन छ, त्यहाँको सेना, हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी सबै मौन छन्। यो मौनताका बिचमा आज हामी तपाईँहरूका सामु यो आवाज मुखरित गर्न साथीभाइहरूका साथमा हामी आएका हौँ। इन्डियाले जे गर्दा पनि हुने, हामीले बोल्न पनि नहुने, इन्डियाले बलात्कार गर्न हुने, हामीले तैँले बलात्कार गरिस् भन्न नहुने, इन्डियाले हाम्रो खेत डुबाउने, खेत नडुबा भन्न नपाउने, हामी देशभक्त हुने, हामी देशभक्त भयौँ भने उसले हामीलाई एन्टी इन्डिया भन्ने, यो गलत प्रवृत्तिका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठाएको आवाज सँगसँगै ग्रेटर नेपाल कम्युनिस्ट पार्टी सशक्त रूपमा क्रान्तिकारी ढङ्गले जुझारू तरिकाले अगाडि आएको छ। कसैले नउठाएको आवाज ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले उठाइरहेको छ, उठाउने लक्ष्य लिएको छ र यो लक्ष्यमा साथ दिनका निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, काका काकी सबैलाई हामी यो कोण सभाको यो उपस्थित भएको ठाउँबाट म हार्दिक आग्रह गर्छु। र साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा, हामी इतिहासमा कहिल्यै पनि पराधीन नभएको, हामी जन्मजात स्वतन्त्र मुलुकलाई इन्डियाले आफ्नो अधीनमा राख्नको निमित्त पहिले चाहिँ भुटान जस्तो परराष्ट्र र रक्षा हामीलाई दिनु पर्यो भन्ने, अनि हामीलाई मित्र राष्ट्र भन्ने, अनि हामीलाई भैरहवामा पोखरामा हवाई रुट नदिने, अनि भन्ने बेलामा रोटी बेटी भन्ने, अनि ओपन बोर्डर राख्ने, अनि हामीलाई आकाश नदिएर यो कस्तो मित्रता, अगालो मार्ने अनि दाहिने हातले चाहिँ पिठ्यौमा छुरी धस्ने, मुखमा राम राम बगलमा छुरा, यो ठ्याक्कै इन्डियासँग मिल्ने उखान हो। र हामी सयौँ वर्ष, 200 वर्ष, अरूको पनि हिसाब गर्ने हो भने झन्डै झन्डै 1000 वर्ष उपनिवेशमा रहेको, अरूको शासनको अन्तर्गत रहेको इन्डियाले हामी उपनिवेश नभएको मुलुकलाई यसलाई पनि उपनिवेश बनाउन पाए हुन्थ्यो भनेर त्यो गिद्धे दृष्टि लगाइराखेको छ। यतातर्फ हाम्रो ध्यान जानु आवश्यक छ। तर नेपाल सरकार यतापट्टि उसको कुनै पनि ध्यान गएको छैन। हामीले पटक पटक कालापानीबाट इन्डियाको सेना हट्नु पर्यो, कालापानीको जमिन जुन चुच्चे नक्सामा देखाइएको छ त्यो जमिन आज हाम्रो हातमा छैन। त्यो जमिन कति बेला हाम्रो हातमा हुन्छ भन्दा जब त्यहाँबाट इन्डियाली सेना त्यसलाई धपाइन्छ, त्यसलाई भगाइन्छ, त्यसलाई त्यहाँबाट हटाइन्छ, अनि मात्रै त्यो जमिन हाम्रो हुन्छ। तर नेपाल सरकारले चुच्चे नक्सा निकालेर त्यो चुच्चे नक्सालाई सिरानमुनि राखेर त्यसलाई कुचाक कुचुक पारेर त्यो जमिन, त्यो नक्सा अनुसारको जमिन ल्याउनेतिर कुनै ध्यान दिएको छैन, कुनै चासो राखेको छैन, कुनै प्रस्ताव लिएको छैन, इन्डियासँग कुनै कुरा गरेको छैन।
तल जानु।
1962देखि अहिले 2025सम्म झन्डै 63 वर्ष, 63 इयर्स एउटा मुद्दा, कालापानीको मुद्दा आज निरन्तर अगाडि बढ्दै आइरहेका छ। एउटा समस्या 63 वर्षसम्म एकै ठाउँमा बसिरहन्छ भने यो नेपाल सरकारले गर्न खोजेको के हो? यसको प्रश्न, यो प्रश्न हामीले सरकारसँग गरिरहेका छौँ। तर सरकार कानमा तेल हालेर बसेको छ, हामीले उठाउने कुनै पनि प्रश्नको जवाब दिन ऊ तयार छैन। आदरणीय साथीहरू, हामीले ग्रेटर नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारिता मार्फत अब नेपालमा नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने र ग्रेटर नेपालको मुद्दालाई सँगसँगै लिएर जाने यो जुन महान काम ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले गरेको छ, त्यसको सडक सङ्घर्षमा आज सुरुवात भएको छ। यो हाम्रा निमित्त खुसीको कुरा हो, हाम्रा निमित्त गर्वको कुरा हो। र हामीले भन्नुपर्ने कुराहरू, इन्डियाको ज्यादतीबाट हामी मुक्त हुनुपर्छ। इन्डियाले हामीलाई ज्यादती गर्ने कुनै आधार छैन। हामी स्वतन्त्र देशका नागरिक हौँ, हामीलाई कुल्चिने अधिकार उसलाई छैन। त्यस कारणले हामी माग गर्छौँ गोर्खाली सेनालाई पाकिस्तान विरुद्ध, चीन विरुद्ध, बङ्गलादेश विरुद्ध, श्रीलङ्का विरुद्ध लडाउने काम बन्द गरोस्। हाम्रा दाजुभाइ जागिर खान गएका छन्, उनीहरूलाई इन्डियाको आन्तरिक विद्रोहमा त्यो विद्रोह दबाउनुको निमित्त प्रयोग गर्छ भने हामीलाई भन्नु केही पनि छैन। तर हाम्रा शत्रु देश नभएका मुलुकहरूलाई, इन्डियाका शत्रु हाम्रा शत्रु होइनन्, इन्डियाका मित्र हाम्रा मित्र पनि होइनन्। त्यस कारणले हाम्रा मित्र विरुद्ध हाम्रै दाजुभाइलाई लडाउने काम बन्द गरिनुपर्छ र यो गोर्खा भर्तीलाई अन्त्य गरिनुपर्छ।
र सुगौली सन्धि 1950 को सन्धिको धारा 8बाट रद्द भएको छ। त्यो रद्द भए अनुसारको सिमाना कायम हुनुपर्छ र यो माग हामीले मुख्य रूपमा उठाएका छौँ। र आज हामीले चाहिँ इन्डियाको दूतावासमा महाकाली नदीमा उसले अनियमित तरिकाले, अवैध तरिकाले एकपक्षीय रूपमा तटबन्ध निर्माण गर्न गइरहेको छ, गरिरहेको छ। नेपाललाई टेरेको छैन। यो नाजायज कुरा हो, यो अवैध कुरा हो भनेर हामीले चाहिँ यसको विरोध स्वरूप ज्ञापन पत्र बुझाउने आज एउटा योजना राखेका छौँ। र यसमा यो कार्यक्रममा साथीहरूले सघाउनु भयो, उपस्थित हुनुभयो। त्यसका निमित्त म आज यहाँ उपस्थित कामरेड साथीहरू सबैलाई, राष्ट्रवादी साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। सलाम, जय नेपाल, जय ग्रेटर नेपाल।
धन्यवाद हाम्रो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको श्रद्धेय अध्यक्षजीलाई। जसरी हामीले हाम्रो 1816 को सुगौली सन्धिदेखि आजसम्म भएका सम्पूर्ण राष्ट्रघाती एमसिसी, एसपिडी लगायतका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरूलाई हामी खारेज गर्नुपर्छ भन्ने सवालमा हामीले आज यो अथवा इन्डियाले हाम्रो देशमाथि गरेको जुन ज्यादतीको सवालमा हामीले जसरी आज यो कोर्ट सभा गर्दैछौँ। अब यसमा हामीसँगै छौँ यो राष्ट्रवादी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चासँगै हामी ग्रेटर नेपाल कम्युनिस्ट पार्टी पनि यहाँ जोडेर आएका छौँ। यसमा अब हाम्रो पार्टीले उठाएका सम्पूर्ण आम देशवासी गरिब उत्पीडित श्रमजीवी वर्गहरूको अर्थात् हामी सुरक्षाकर्मीहरूको जीवन सुरक्षा कसरी हुन सक्छ र सम्पूर्ण सुरक्षाकर्मीहरू र मिडियाकर्मीहरू लगायत विभिन्न देशको विभिन्न ठाउँमा रहेका आम उत्पीडित श्रमजीवी वर्गलाई हामी कसरी उहाँहरूको हकहितको सवालमा हामी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा र यस हाम्रो विशाल ग्रेटर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड विवेकलाई पार्टीको सम्पूर्ण एजेन्डा तथा नीतिहरू छोटकरीमा यहाँ राखिदिनको निम्ति म अगाडि बढाउन चाहन्छु। धन्यवाद।
दर्शक, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका नेताहरूले अब प्रस्तुति दिने कार्यक्रम रहेको छ। यसभन्दा अगाडि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजकको यहाँहरूले धारणा सुनिसक्नु भएको छ।
कार्यक्रममा उपस्थित पार्टी कमरेडहरू, मोर्चाका अध्यक्ष कमरेड फडिल नेपालज्यू र सबै शुभचिन्तक पत्रकार साथीहरू र प्रहरी मित्रहरू, आज ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले संयुक्त रूपमा आयोजना गरेको यस महान तथा गौरवशाली कार्यक्रममा उपस्थित हुनुपर्ने सबै साथीहरूलाई म पार्टीको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामीलाई यो जुलुसको लागि हामीलाई स्पोर्ट, हामीलाई ठमेलको तपाईँको सञ्जय घोष भवन अगाडिबाट हामीलाई यसको स्पोर्ट दिएको थियो। जिल्ला प्रशासन कार्यालयले त्यो स्पोर्टबाट हामी जुलुस लिएर आएर शानदारपूर्वक यहाँ हाम्रो चाहिँ यो चाहिँ ठाउँमा हामीले चाहिँ कोर्ट सभा गर्ने हाम्रो पार्टीको नीति थियो। त्यही अनुसार प्रशासनले हामीलाई अनुमति पनि दिएको थियो। तर कामरेडहरू र उपस्थित साथीहरू, हामीलाई पुलिस प्रशासनले त्यसो गर्न दिनु भएन। हामीले दुर्भाग्य भन्न चाहन्छौँ, हामीले हाम्रै देशमा चाहिँ हामीले खुलेर बोल्न पाउने हो भने हामी आजाद भएको कहिले हो? हामी आजाद छौँ कि छैनौँ? मलाई लाग्छ हामी आजाद छैनौँ, किनकि हामी हाम्रै चाहिँ देशको सडकमा चाहिँ हामीले सत्यको आवाज उठाउन आज पाइराखेका छैनौँ। यो हाम्रा निम्ति खुसीको कुरा चाहिँ बिल्कुल होइन, यो हाम्रो दुःखको कुरा हो। किनकि हामी इमान्दारपूर्वक शान्तिपूर्ण ढङ्गले जिल्ला प्रशासन कार्यालयबाट हामीले तपाईँको अनुमति लिएका थियौँ। हाम्रा थुप्रै साथीहरूलाई चाहिँ तितर पारिएको छ। कार्यक्रमको जुन स्थान थियो त्यो स्थानबाट हामीले अगाडि बढ्न दिएन, होइन? हामीलाई बाटोमा तपाईँको आतङ्ककारी गर्ने जस्तो व्यवहार गरियो। किन गरियो भन्दाखेरि चाहिँ 3-4 जनाभन्दा बढी सँगै हिँड्न नदिए भन्ने गरियो। के यो हाम्रो देश हो?
यो इन्डियाको देश हो कि हाम्रो देश हो? यो हाम्रो देश होइन कतिमा पनि, किनभने हामीले आज बुझ्यौँ यदि हाम्रो देश हुन्थ्यो भने हामीले खुल्ला ढङ्गले शान्तिपूर्ण ढङ्गले हिँड्ने, हामीलाई चाहिँ जुलुस गर्न दिने, सभा सङ्गठन गर्न दिने, हाम्रो कुरा राख्न दिने, यो संविधानको मौलिक अधिकारमा भएको कुरा आज प्रहरी प्रशासनले हामीलाई लत्याएको छ, हामीले उल्लङ्घन गरेको छ। यसका विरुद्ध हाम्रो पार्टी घोर विरोध गर्न चाहन्छ। हाम्रो प्रहरी साथीहरूसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ यो देश बेच्ने शासक प्रशासकहरूसँग हो। हामी त्यो कुरा आज यहाँबाट हामी अपिल गर्न चाहन्छौँ। यहाँ मान्छे कति छन् त्यो कुरा नहेर्नु होला। आउने दिनमा यो एउटा झिल्को हो, कमरेड माओले भने जस्तै एउटा सुक्खा जङ्गलको झिल्कोले डढेलो गर्न सक्छ। यो नेपाली धरतीमा पहिलो तपाईँहरूले आजसम्म कुनै नेता देख्नु भएन कि सुनौली सन्धिमा गुमेको भूमि फिर्ता ल्यायो भन्ने पार्टी बनाएको होस्। यो हाम्रो पार्टीले अपिल गरेको कुरा हो। त्यस कारणले हामी प्रहरी साथीहरूलाई भन्न चाहन्छौँ, आम देशभक्त जनताहरूलाई भन्न चाहन्छौँ, यहाँ उपस्थित पत्रकार मित्रहरूलाई भन्न चाहन्छौँ कि यो हाम्रो अन्तिम लडाइँ हुनेछ।
सम्पूर्ण समान सन्धि खारेज गर। अलिकति Stop water terrorism in Nepal, Pakistan and the region भनेर यहाँ लेखिएको छ।
हाम्रो देशलाई मुक्त बनाउने तरिकाले विदेशी हस्तक्षेपबाट मुक्त बनाउने हामीले शपथ खाएका छौँ।
दर्शकहरू,
मलाई लाग्छ कि हाम्रा थुप्रै नेपाली चाहिँ सपुतहरूले बलिदान गर्नुभएको छ नेपाली जनताको आजादीका लागि, नेपाल धरतीको आजादीका लागि।
इन्डियाले पाकिस्तानलाई मात्र होइन नेपालमा पनि जलस्रोत कब्जा गरेर आतङ्क मचाएको भन्ने यो विरोध थियो।
एक प्रकारको लखनबहादुर हामी आजादीका लागि बलिदान गर्ने सङ्कल्प गरेर यहाँ आएका हौँ। हामी त्यत्तिकै आएका होइनौँ, किनकि हामी कुनै पनि देशसँग हामीले चाहिँ एउटा बदला फल हामी राख्दैनौँ। तर यहाँ आएका थुप्रै सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, उपस्थित पार्टी कमरेडहरू, तपाईँहरूले नेपालको इतिहास पढ्नुभएको होला। त्यो नपढेको भए पनि 1950 को सन्धि, 1800 को सुगौली सन्धि तपाईँहरूले अध्ययन गर्नुहोस् त। त्यहाँ के लेखिएको छ? त्यहाँ के लेखिएको छ? त्यहाँ नेपाली भूमि कसरी आज इन्डियाले हस्तक्षेप गरेर 200 वर्ष यता आफ्नो शासन गरिराखेको छ। हामी यो मागिराखेका छौँ के यो कुरा हाम्रो सुरक्षाकर्मी साथीहरूलाई मन पर्दैन? पर्दैन। के यो कुरा हाम्रो युवाहरूलाई मन पर्दैन? यिनीहरूलाई लागेको होला नेपालका सबै जनताहरू, सबै चाहिँ के भन्छ युवाहरू गुलाम बन्न तयार छैनन्। युवाहरू फेरि विद्रोहको रातो सल्काएर आउन तयार छन्। हामीले मागेको कुरा केही पनि होइन। इन्डियाले मिचेको हाम्रो अहिलेको जतिको भूभागमा डबल भूभाग इन्डियाले मिचेको छ, त्यो भूमि हामीलाई चाहिँ फिर्ता दिनुपर्छ। हाम्रो पहिलो माग, हाम्रो पार्टीको प्रथम माग यो। दोस्रो कुरा, हाम्रो पार्टीले त्यतिखेर हाम्रो सुरक्षाकर्मी साथी यहीँ हुनुहुन्छ। यो यस्तो गर्मी छ, हेर्नुहोस् त, हामीलाई यो पातलो ज्याकेटमा समेत गाह्रो भएको छ कि उभिन। तर हाम्रो सुरक्षाकर्मी साथीहरू हेर्नुहोस्, उहाँले लगाएको हेलमेट कपडा हेर्नुहोस् त, यो कपडामा कति गर्मी हुँदो हो, कति गर्मी हुँदो होइन। तर आज हाम्रो सुरक्षाकर्मीलाई दिनदारै तपाईँको चाहिँ अहिले जुन चाहिँ पार्टी आयो भने सुरक्षाकर्मीलाई धारे हात लाउने तपाईँको चाहिँ नीति छ। हाम्रो त्यस्तो छैन। हाम्रो सुरक्षाकर्मी साथीहरूको लागि भनेका छौँ, यदि 20,000ले हाम्रो सुरक्षाकर्मी साथीहरूको जीवन धान्न सकिन्छ भने राष्ट्रपति महोदयले 1 लाखभन्दा बढी किन सेवा लिने? किन लिने? प्रधानमन्त्रीले 1 लाखभन्दा बढी सेवा किन लिने? लिन पाइँदैन। हाम्रो सुरक्षाकर्मी र राष्ट्रपतिदेखि प्रधानमन्त्री मन्त्रीसम्मका सबैको सेवा सुविधा अब समान गर्नुपर्छ। हाम्रो पार्टीले उठाएको मुद्दा एउटा यो छ। हामीले भन्नैपर्छ, हाम्रा सुरक्षाकर्मीहरू कसैका दलाल होइनन्। हाम्रा सुरक्षाकर्मी हाम्रा किसान मजदुर, हाम्रै नेपाली आमाका सन्तानहरू हुन्, सपुतहरू हुन्। तिनीहरूले आफ्नो देशको आजादीका निम्ति यो वर्दी, यो बन्दुक उनीहरूले आफ्नो देशको आजादीका निम्ति प्रयोग गर्ने हाम्रो पार्टीको अपिल यो छ। तपाईँहरूका निम्ति यो धरतीमा पहिलोपटक जन्मेको पार्टीले अपिल गर्दैछ कि अब राष्ट्रपति कर्मचारी र सुरक्षाकर्मीका सबैको सेवा सुविधा समान बनाउनुपर्छ। कि राष्ट्रपतिको सेवा सुविधा 30,000 बनाइनुपर्छ। यदि 30,000 बनाइनु हुँदैन राष्ट्रपति बराबरको हाम्रो पुलिस साथीहरूको सेवा सुविधा बनाइनुपर्छ। होइन भने यही चोकमा उभिने हाम्रो पुलिस साथीहरू, ट्राफिक साथीहरू, उहाँहरूले आज पाएको वेतनबाट क्या उहाँहरूले धुलो खाएर बिगारेको फोक्सोको उपचार गर्न मिल्छ? सकिन्छ? हाम्रो राष्ट्रपति र प्रधानमन्त्री विदेश गएर राज्यको करोडौँ रुपियाँ खर्च गरेर आज उपचार गर्छन्। तर हाम्रा सुरक्षाकर्मी साथीहरू 24 घन्टा घाम भन्दैनन्, पानी भन्दैनन्, दुःख भन्दैनन्, सुख भन्दैनन्, सबै ठाउँमा यो देशको सुरक्षाकर्मी खटिनुहुन्छ। आज उहाँहरूको स्यालेरी कति छ? के उहाँहरूको स्यालेरीले सडकमा उभिएको सिटी फुकेको त्यो सिटीमा दैनिक 10 पटक मात्रै होइन, 100 पटकभन्दा बढी सिटीमा त्यो धुलो अड्किएको हुन्छ। त्यो सिटी मुखमा हालेर सिटी फुक्ने हाम्रो ट्राफिकभित्रको त्यो दिएको वेतनबाट उसको जीवन चल्छ? चल्दैन, चल्दैन भनेपछि अब हामीले यसका विरुद्धमा विद्रोह गर्नुपर्छ। अर्को विकल्प हाम्रो अगाडि छैन। हामीले भन्ने कुरा यो छ। अर्को कुरा छ, अब यो राज्यले संविधानमा लेखेको छ शिक्षा र स्वास्थ्य निःशुल्क भनेको छ, तर आज किन निःशुल्क हुन सकेन? त्यो निःशुल्क गरिनुपर्छ।
यो बहस आज हुनुपर्छ। यो बहस मात्रै होइन, यो आन्दोलन हुन्छ। अब त्यसको नेतृत्व हाम्रो महान तथा गौरवशाली पार्टी ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ। हाम्रो अपिल यो छ, यो नभएसम्म राष्ट्रपतिदेखि सुरक्षाकर्मीका साथीहरूसम्मको सेवा सुविधा समान नभएसम्म हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामी यो शपथ खान चाहन्छौँ सुरक्षाकर्मी साथीहरू, यो अनुहार पनि लुकाएर लुकिने अनुहार थिएन, होइन। एक दिन एक दिन तपाईँहरूको अगाडि देखिनुपर्ने थियो। हामी देखेका छौँ, अपिल गर्दैछौँ कि तपाईँहरूको वेतन यदि यिनीहरूले गरेनन् सम्मान भने हामीले गर्ने छौँ। त्यो प्रतिबद्धता हाम्रो पार्टीले गर्न चाहन्छ। साथीहरू, उपस्थित कामरेडहरू, आज पार्टीले त्यो प्रथम शान्तिपूर्ण ढङ्गले हामीले र्याली गर्ने भनेका थियौँ। हाम्रा थुप्रै साथीहरू र्याली स्पोर्टमा त्यहाँ आउने वातावरण बनेन। घुमाउरो ढङ्गले हामीले असाध्यै दुःख लाग्यो। हामीले सँगै लिएर आउने एकजना त्यो प्रहरी साथीले हामीले भन्नुभयो, उहाँ पनि प्रहरीको एउटा अधिकृत नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले भन्नुभयो होइन, यो प्रशासनले जे भन्छ हामीले गर्ने त्यही हो पनि। आजको दुर्भाग्य, यो नीतिमा चलेको देश होइन, यो हुकुममा चलेको देश हो। त्यस कारणले गर्दा यो यहाँ उभिएका सबै युवाहरू आज यो सडकमा मऱ्यो भने, यही प्रहरी साथी मऱ्यो अथवा यो युवा मऱ्यो भने हाम्रो मूल्य कति हो? हाम्रो मूल्य सडकमा यदि गाडीले एक्सिडेन्ट गरेर मऱ्यो भने 5 लाख, 5 लाख। हाम्रो मूल्य 5 लाख हो, हाम्रो मूल्य 5 लाख तोकिएको छ। यदि हाम्रो प्रहरी साथीहरूको मुठभेड भयो भने यदि नागरिकको ज्यान गयो या प्रहरी साथीको ज्यान गयो भने त्यसको मूल्य 10 लाख। यही हो हाम्रो मूल्य, यही हो हाम्रो मूल्य, यही हो। आएको गणतन्त्रले हाम्रो मूल्य निर्धारण यति गरेको छ, सडकमा मरे 5 लाख, यदि चाहिँ प्रहरीको गोलीबाट मरेर दमनबाट मऱ्यो भने 10 लाख। हाम्रो मूल्य यही हो, होइन? यो हुन सक्दैन, यो बिल्कुल हुन सक्दैन। यो कुरा हाम्रो पार्टीलाई मान्ने हुन सक्दैन। यहाँ सबैलाई हुन सक्छ, तर हाम्रो पार्टीलाई यो कुरा मान्ने हुन सक्दैन। हामीले भन्ने कुरा यो छ। साथीहरू, उपस्थित कामरेडहरू, हामी हेर्दा यहाँ थोरै देखिएका होला। हामीले काठमाडौँ जिल्लामा मात्रै कोसिस गरेको एक हप्तामा हामीले यो जुलुस हेर्न सफल भएका हौँ। यो जुलुस, यदि यो जुलुस हामीले एक महिना अभ्यास गरेर ल्याउने हो भने मलाई लाग्छ यो राज्यसँग भएका सबै सुरक्षाकर्मी प्रयोग गर्दा पनि हाम्रो जुलुस छेक्न सक्ने हैसियत रहँदैन भन्ने लाग्छ। यो निश्चय नै हो, किनकि हामी युवाहरूको अगाडि आज तीन चारवटा विकल्प छ। साथीहरू, पहिलो विदेश जाने। यो राज्यले वैधानिक ढङ्गले मान्छे बेच्ने लाइसेन्स दिन्छ। त्यो मेन पावर र कन्सल्टेन्सीको नाममा चोक चोकमा एउटा घरमा 10वटा बोर्ड टाँसेर नेपालका नौजवानहरूलाई विदेशमा बेच्ने गरिएको छ। हामीलाई यो मान्ने हुन सक्दैन। हामी छैनौँ, यो साँचो हो। पहिलो कुरा, आजका शासकहरूले हामीले बेचिराखेका छन्, हाम्रा युवाहरूलाई बेचिराखेका छन्। करोडौँ युवा आज विदेशमा बेचिएको छ। त्यही मध्येको एकजना विपिन अधिकारी पनि हुन्। आज विपिन अधिकारीको विषयमा रिहाई गर्ने सन्दर्भमा हाम्रो सरकार खोइ, हाम्रो परराष्ट्र मन्त्री खोइ, हाम्रो गृहमन्त्री खोइ, हाम्रो उत्तराखण्डको प्रधानमन्त्री खोइ, हाम्रो प्रतिपक्ष दलको नेता प्रचण्ड खोइ। एउटा रिसोर्टमा लेट नाइटमा लडेर तपाईँको टाउको फुटाउने प्रचण्डले देशको नेतृत्व गर्न सम्भव छैन, छैन त्यो कुरा होइन। जनता मस्त सुनेको छ, जनता भोकभोकै मरेको छ, जनताले शिक्षा र स्वास्थ्य पाएको छैन। सुरक्षाकर्मी साथीहरूले पाउने वेतनबाट वर्षको एकपटक पाउने लुगा लत्ताले उसको जीवन धानिएको छैन। तर हाम्रो संसदका प्रतिपक्षी दलका नेता महोदय एउटा रिसोर्टमा गएर लेट नाइटमा तपाईँको डान्स गर्दै टाउको ठोकाउँछ। यो सहन सक्ने कुरा हो होइन। हाम्रो कुरा के छ भने यो पहिलो कुरा नेपालका युवाहरूलाई 200 वर्षदेखि बेच्न थालिएको छ, त्यो हामी मान्दैन, यो खारेज गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। पहिलो कुरा यो। दोस्रो कुरा, हाम्रो युवाहरूको अगाडि अर्को विकल्प छ। अहिले भएका ठुला पार्टीहरू चाकडी गर्ने, गुलामी गर्ने, चाप्लुसी गर्ने, यिनले जे गरे भने पनि ठिक गरे भनेर जिन्दाबाद बाहेक अर्को शब्द नबोल्ने, त्यो दोस्रो विकल्प युवाहरूको अगाडि छ। मलाई लाग्छ यो हाम्रो लागि सही हुन सक्दैन। तेस्रो विकल्प, 200 वर्षदेखि नेपाली युवाहरूलाई जनताहरूलाई बेच्दै आएको कलङ्कित इतिहास र आज दलाल तपाईँका चाहिँ फन्टुसहरूको तपाईँको चाहिँ चाकडी गर्नुपर्ने जो अवस्था छ, यो दुईटैका विरुद्ध एकपटक नेपाली जनताहरूले, नेपालका युवाहरूले यसका विरुद्ध एकपटक फेरि लड्नका निम्ति हाम्रो पार्टी विशेष अपिल गर्न चाहन्छ। साथसाथै यहाँ अर्को कुरा के छ भन्नुहुन्छ भने आज हाम्रो सामान्य विरोध र्याली मात्रै थियो होइन, हाम्रो पार्टीका थोरै साथीले बोल्ने मात्रै भन्ने थियो, तर परिस्थिति यस्तो बन्यो कि हामीले भन्नै पर्ने, हामीले बोल्नै पर्ने हो, किनकि हामीले अत्याचार गरियो। हामी जुन ठाउँबाट जुलुस ल्याएर आउने हामीलाई प्रशासनले अनुमति दिएको थियो, त्यो प्रहरी साथीहरूबाट खोजियो। त्यो मिल्छ, त्यो मिल्दैन, यो संविधानको विरोधी कुरा हो, त्यो मिल्दैन।
बोल्नका निम्ति मात्रै, सभा सङ्गठन गर्नका निम्ति मात्रै भए पनि हामीले 10 वर्ष जनयुद्ध लडेको हो। हामीले 7 सालको क्रान्तिमा हाम्रा अग्रजहरूले भाग लिएको हो, तर आज यसकै निम्ति हो होइन। त्यस कारणले गर्दा आजको सरकार, आजको व्यवस्थाका पक्षधर मान्छेहरूले जो नेपाली जनतामाथि गिरी खेलिराखेका छन्, मलाई लाग्छ हामी यसका विरुद्ध आवश्यक पर्दा जस्तो सुकै सङ्घर्ष गर्न तयार भएर यहाँ आएका छौँ। साथसाथै अब हाम्रो अर्को कुरा के माग छ भने अब सँगसँगै पहिले हाम्रो सबै व्यवसायहरू धरा परेका छन्, केही मुठीभर व्यवसायी बाहेक अरू सबै व्यवसायहरू तपाईँको नेपालबाट व्यवसाय भाग्नुपर्ने कन्डिसन छ। त्यो किन भयो? कर आतङ्कले, ब्याजको आतङ्कले, बैंक तथा मिटर ब्याजी साहुहरूले गरेको आतङ्कले गर्दा यही पुलिस जागिर खाएका साथीहरूलाई सोध्नुहोस्, तपाईँहरूको आफन्ती होला नि कोही न कोही, उहाँहरूलाई सोध्नुहोस् अहिले नेपालको सेना प्रहरी र सशस्त्रमा जवानहरूले किन जागिर छोडेर विदेशी सेक्युरिटी गार्डमा जाँदैछ, किन जाँदैछ? यो विषयमा संसदमा किन छलफल हुँदैन? हुनुपर्छ कि पर्दैन? किनकि उसलाई दिएको 28,30,000 उसको जीवन नचलेर ऊ आफ्नो देशको सेवा गर्छु भनेर देशको तपाईँको सेवा गर्न तयार भएको व्यक्ति आज देश छोडेर विदेश जाँदैछ। यो विषयमा छलफल हुनु पर्दैन। यो कुरा एउटा कुरा के बुझ्नुहोस् भने साथीहरू, कामरेडहरू, सुरक्षाकर्मी साथीहरू, तपाईँहरूको हाकिम जागिर छोडेर अरब पतालतिर गएर स्याहार मजदुरी गरेर बेल्चा हानेको तपाईँलाई थाहा छैन। त्यो किन भएन? किनकि मलाई लाग्छ अहिले पनि नेपाल प्रहरीको रासन भत्ताको निम्ति आन्दोलन गर्ने केही नेपाल प्रहरीका जवान साथीहरू जेलमा सडिराख्नु भएको छ। हाम्रो पार्टीलाई त्यो कुरा पनि जानकारी छ। त्यस कारणले हामीले भन्दैछौँ कि पहिलो पटक नेपाली धरतीमा आफ्नो भूमि र आफ्नो जीवनको मुक्तिका निम्ति लड्ने एकमात्र पार्टी ग्रेटर नेपाल कम्युनिस्ट पार्टी पहिलो पटक यहाँहरूको बिचमा एउटा ठुलो र्याली ल्याएर शान्तिपूर्ण ढङ्गले आफ्ना कुरा राख्नका निम्ति उपस्थित भएको छ। यस अवसरमा यहाँ सबै उपस्थित हुनुहुने कामरेडहरू र उपस्थित हुन नसकेका कामरेडहरूको हकमा पनि हाम्रो पार्टी विशेष ढङ्गले धन्यवाद दिँदै र आगामी दिनमा अब हाम्रो चाहिँ सुरक्षाकर्मी साथीहरूको लागि, युवाको लागि, मिटर ब्याजी साहु र दृष्टिबन्ध तपाईँको चाहिँ के भन्छ व्यक्तिहरूका विरुद्धमा हाम्रो पार्टीले सशक्त ढङ्गले, शान्तिपूर्ण ढङ्गले हामीले जुलुस निकाल्नेछौँ, आन्दोलन गर्नेछौँ र त्यसका निम्ति हामी सबै साथीहरू तयार रहन हाम्रो पार्टी र म व्यक्तिगत ढङ्गले अपिल गर्दै हाम्रो पार्टीले जे खालको विश्वास गरेर आजको कार्यक्रमको आयोजना गर्ने र यसलाई तपाईँको चाहिँ सञ्चालन गर्ने र यसलाई व्यवस्थितपूर्वक तपाईँको टुङ्ग्याउने जो अभिभारा दिएको छ, यस अर्थमा हामीले उपस्थित सबै कामरेडहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै आउने दिनहरूमा निरन्तर हामी कार्यक्रममा सहभागी हुने हाम्रो विश्वास, अपेक्षा र अपिल गर्दै आजको कार्यक्रम हाम्रो मोर्चाका श्रद्धेय अध्यक्ष कमरेड फणिन्द्र नेपालीज्यूलाई टुङ्ग्याइदिन हुनका निम्ति मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै र मैले बिदा हुने अनुमति मागे। यहाँहरूलाई सबैलाई फेरि पनि मुक्तिकामी क्रान्तिकारी अभिवादन टक्र्याउँदै कमरेड फणिन्द्र नेपालीलाई माइक्रोफोन।
ग्रेटर नेपाल कम्युनिस्ट पार्टीका कामरेडले बोल्नु, हामीलाई रगत उम्लियो, हाम्रा रौँ ठाडा ठाडा भए, हाम्रा सारा समस्याहरू हामीले भोगिरहेका चुनौतीहरूका बारेमा उहाँले सम्बोधन गर्नुभयो। र म यहाँ कार्यक्रम समापन गर्नुभन्दा अगाडि, समापन भएको छैन, समापन हुनको निमित्त केही समय बाँकी छ। हामीले इन्डियाले गरेको ज्यादतीका विरुद्धमा एउटा ज्ञापन पत्र जारी गरेका छौँ। त्यो ज्ञापन पत्र बुझाउने हाम्रो लक्ष्य छ। तर एक प्रहरी अधिकृतले मलाई के भन्नुभयो भने तपाईँहरूलाई उभिने ठाउँ यहाँ दिएका छौँ, यहाँसम्म मात्रै हो, तपाईँहरूले ज्ञापन पत्र बुझाउन इन्डियन एम्बेसीको गेटमा जान पाउनुहुन्न, यो उहाँको भनाइ थियो। अब हामी यो ज्ञापन पत्र बुझाउन त्यहाँ जाने पाइला सुरु गर्छौँ। के भयो भने इन्डियन एम्बेसीले बुझ्दै बुझ्दैन, तपाईँहरूले चाहिँ हुलाकबाट पठाउनुहोस्, इमेल गर्नुहोस्, तर तपाईँहरू जान पाउनुहुन्न, हामीलाई अनुमति छैन। अब उहाँहरूलाई धक्कम धक्का दिएर चाहिँ हामी जाने त्यो नीति पनि हाम्रो अभिव्यक्तिलाई छैन। हामी फेरि तपाईँहरूले भन्नु होला डराउनु भयो, डराउने कुरा होइन, त्यो चाहिँ नैतिक कुरा हो यो। उहाँहरू पनि आफ्नो देशको चिन्तामा त हुनुहुन्छ होला अवश्य पनि। हामीले चाहिँ यहाँ कुनै गलत कुरा लेखेका छैन, हामीले यहाँ चाहिँ पैसा मागेका छैन, हामीले यहाँ चाहिँ इन्डियाको चाहिँ अब हामी उसको चाहिँ भौतिक अस्तित्व समाप्त गर्छौँ भन्ने कुरा लेखेका छैन। हामीले त हामीलाई दुःख नदे, हाम्रो सिमाना नमिच, हाम्रो राष्ट्रिय अस्मितामाथि प्रहार नगर, हाम्रा चेलीबेटी बलात्कार नगर। हाम्रा तिनवटा चेलीहरू चाहिँ उहाँ चाहिँ उडिसामा चाहिँ मारिए, दुईटी चेलीहरू, एकजना सुदीप नेउपानेको चाहिँ इन्डियाकै टेरिटोरीमा हत्या भयो।
अनि इन्डियाले चाहिँ त्यो पाकिस्तानले गरेको भन्ने अनि आफ्नो दायित्व पुरा नगर्ने। अब प्रहरी दाजुभाइहरूको अनुरोध अथवा चाहिँ अनुरोध त के भन्नु, उहाँहरूले चाहिँ निषेध, यो निषेधका विरुद्ध हामीले आफै उही चिसो पानीले ननुहाए के अरे तातो पानी नपाए सेले नहुने भनेर चाहिँ त्यही शैलीमा हामी चाहिँ यो इन्डियन एम्बेसीलाई अब छिटोभन्दा छिटो भनौँ न आजै हामी चाहिँ इमेलबाट यो मेमोरेन्डम पठाउने पत्रकार साथीहरूसँग प्रण गर्छौँ।
पछि निस्किन्थ्यो क्या।
धन्यवाद। ल हजुर,
लिँदैन एम्बेसीले।
भन सर, त्यसमा माथि हाल्नु त ल।
शान्तिपूर्ण तरिकाले पटक पटक हामी प्रयास गरिराख्नुपर्छ, पटक पटक प्रयास गरिरहनुपर्छ शान्तिपूर्ण तरिकाले। कन्टिन्यू हुन्छ, पटक पटक कति पटक चाहिँ गर्नुपर्छ, गरिराख्नु। यस्तै
हामीलाई मात्रै रोकेको हो कि अरूलाई रोकेको छैन।
धेरै पटक भइसक्यो इमेलबाट।
ल अब यहाँको कुरालाई विश्वास गरेर हामी
हस्, धन्यवाद।
तपाईँको समूह कम भएर तपाईँलाई रोकियो कि के हो?
इमेलबाट गर्नुहोस्, उहाँले इमेलबाट
होइन, अहिले उहाँले भन्नुभयो अहिले चाहिँ सम्पूर्ण चाहिँ दूतावासहरूले सुरक्षाका कारणले चाहिँ इमेलबाट चाहिँ ज्ञापन पत्र बुझ्ने नीति लिएको छ।
तर यहाँ देख्न सकिन्छ नि तपाईँहरूको यो ग्रेटर नेपालको समूहभन्दा प्रहरी धेरै छ, तसर्थ पनि तपाईँलाई ब्याक गरायो प्रहरीले।
मलाई पनि होइन, अब यो चाहिँ उहाँहरूले भनेअनुसार ग्रेटर नेपालको मुभमेन्टका निमित्त पहिले पहिले आउँदाखेरि यहाँ एउटा घटना कस्तो पनि भएको छ भने तपाईँ पत्याउनु होला, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना सबै तिनै थरी चाहिँ यहाँ तैनात गरेको पनि घटना भएको छ कि। ग्रेटर नेपाल भन्ने बित्तिकै इन्डियन एम्बेसीको मुटु कामिहाल्छ, किनभने यस होइन शक्तिशाली विचार हो, फणिन्द्र नेपाल के पनि होइन।
यति शक्तिशाली हो तपाईँ?
55 के अरे 59 केजीको मान्छे कुनै प्रभावशाली कुनै व्यक्तित्वशाली हुँदैन। तर के भने हामीले लिएको विचारले इन्डिया हल्लाएको छ, त्यो पक्का हो।
ए
त्यही भएर इन्डियाले आज तकले मलाई के भनेको थियो भने फणिन्द्र नेपाल भन्ने मान्छे चाहिँ पाकिस्तानको मसुद अजहर भन्दा पनि खतरनाक हो इन्डियाको लागि भनेर भनेको थियो।
त्यही भएर त तपाईँ जान सक्नु भएन।
तर यति बेला पछिल्लो पटक पावर देख्नुभयो नि, नेपालको पावर, प्रधानमन्त्रीले नै युद्ध रोकेर नि त
त्यो चाहिँ प्रधानमन्त्रीले नै सोध्ने, यहाँ फेरि एकदम हाँसोको फोहोरा छुट्छ, हामी प्रधानमन्त्रीको अपमान गर्न चाहँदैनौँ।
हो।
हामी शान्तिपूर्ण वार्ता गर्न आएको।
अब मेल गर्नुहुन्छ, अब मेल गर्नुहुन्छ, मेल गर्छौँ।
अब के छ भन्यो सर, यस पछाडि के छ? यहाँहरूलाई यो ज्ञापन पत्र बुझाउनलाई रोकियो, यहाँका धारणाहरू सामान्यतः त बाहिर आए, यहाँभित्र के छ भन्ने कुरा त हामीलाई पनि त थाहा पाउने हक होला नि, के छ भन्नुहोस् त?
हजुर, के ज्ञापन पत्रभित्र? ज्ञापन पत्रभित्र महाकाली नदीमा एक पक्षीय रूपमा तटबन्ध बनाएको, नेपालको जमिन महाकाली नदीले चाहिँ धार परिवर्तन गर्दाखेरि जमिन पश्चिमपट्टि परेको, त्यो जमिन चाहिँ उसले आफ्नो पार्ने गरी तटबन्ध बनाइरहेको छ, त्यो रोक्नुपर्छ भन्ने छ हाम्रो। अर्को चाहिँ उडिसामा मारिएका दुईटी चेलीहरू अनि पहलगाममा मारिएको चाहिँ सुदीप नेउपाने, यो इन्डियन टेरिटोरीमा मारिएका हुन्, त्यसका निमित्त त्यसको पनि हामीले विरोध गरेका छौँ।
तर ग्रेटर नेपाल नि जब घटना घट्छ तब मात्रै ज्ञापन पत्र लिएर एमबिसी आउँछ क्या, अरू बेला चाहिँ के हेरेर बस्छ भने?
हजुर, होइन, कुनै पनि घटना घटेपछि त्यसको प्रतिक्रिया स्वरूप त्यसमा चाहिँ हामीले विरोध स्वरूप हामी आउने हो। अब अहिले भर्खर देख्नुभयो ग्रेटर नेपाल कम्युनिस्ट पार्टी र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा संयुक्त रूपमा हामी अगाडि बढेका छौँ। अब तपाईँले देख्नुहुन्छ छिटै सडक सङ्घर्षका कुराहरू 1 2 3 हामी आउँछौँ, विश्वास दिलाउन चाहन्छु म तपाईँलाई,
अब तपाईँहरू सडक सङ्घर्षमा जानुहुन्छ,
जान्छौँ।
पहिला शान्तिपूर्ण, पहिला शान्तिपूर्ण, अनि त्यहाँ पछाडि भएन भने जसरी भए पनि हामी गरेरै छोड्छौँ।
कतिन्जेल जानुहुन्छ? यदि शान्तिपूर्णले पत्याएन भने?
पत्याएन भने हामी निरन्तरता प्रयास गरिरहन्छौँ जहिलेसम्म हुँदैन तहिले।
तर पछिल्लो पटक नेपालका गतिविधि हेर्दाखेरि शान्तिपूर्ण गरेको र्यालीलाई, विरोध प्रदर्शनलाई नेपाल सरकारले बेवास्ता गरेको त तपाईँहरूले हेरिरहनु भएको छ नि।
आज व्यवस्था गर्नुहुन्छ, भोलि व्यवस्था गर्नुहुन्छ, एक दिन त पक्कै पनि हामीलाई स्वीकार्नुहुन्छ, किनकि उहाँ हामी उहाँकै सन्तान हो, उहाँ पनि हामी जस्तै नेपाली हो, उहाँहरू पनि ठाउँमा बस्नु भएको छ। विभिन्न गरेर मिलाउनु होला, गर्नु होला, हामी प्रयास गर्दै जान्छौँ। प्रयास गरेपछि मात्रै सफल हुन्छ, प्रयास नगरी केही पनि सफल हुँदैन।
अब घटना।
दर्शक, नेपाल यहाँ बाहिर बसिरहनु भएको छ, उहाँका प्रतिक्रियाहरू हामी लिने प्रयास, थप प्रतिक्रियाहरू लिने प्रयास गर्नेछौँ। दर्शकवृन्द,